जो ऑटोमेटिक प्रोटीन एनालाइजर का जो सैंपल कलेक्शन करेंगे और ये जो एनालाइजर, जनरल प्रोटीन एनालाइजर जो आता है, इसमें जो लो कंसंट्रेशन होता है वो फर्नेस में करेंगे और हाई कंसंट्रेशन।
यो आज हामीहरू फुड टेस्टिङ ल्याब जो गरेको छौँ, यसको खोलेको छौँ, सबै अफिसियल्सहरू आए दिल्लीबाट, एडभाइजर्सहरू, टप अफिसियल्सहरू आएर यसलाई इनोग्रेट गरेको छ। यो खोलेको चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको अगुवाईमा हो। उहाँको डिरेक्सनमा यो सबै फन्डिङहरू ल्याएको र फन्डिङ ल्याएर जुन मेसिन्सहरू ल्याएको छ फुड टेस्टिङ ल्याबोरेटरीको लागि, यो चाहिँ हामीले इन्डियाको होइन, यो चाहिँ हामीले फर एन्स्योरिङ टप प्रेसिसन सिङ्गापुरबाट ल्याएको छौँ र सिङ्गापुरबाट ल्याएर यसलाई इन्स्टल गरेको छ। यसले चाहिँ के गर्छ भने तपाईँको प्रायः जस्तो अब अहिले सुन्नुहुन्छ, कसैलाई फुड पोइजनिङ भयो, कसैलाई के भयो भन्छ र त्यसले गर्दा जहाँ जसो डाउट लाग्छ है, अब हाम्रो आम जनताहरूलाई, उहाँले त्यो स्पेसली त्यो होटलहरूलाई, रेस्टुरेन्टहरूलाई कहाँबाट त्यो फुड कुराहरू, खाद्य पदार्थहरू दिँदैछ, त्यो हामीलाई डिरेक्सन दियो, त्यो स्याम्पल ल्याएर हामीले टेस्ट गर्न सक्छौँ। त्यसमा हेभी मेटल्स छ कि अरू प्रदूषण भएका कुराहरू छ या अरू अनवान्टेड एलिमेन्ट्सहरू छ कि त्यो हामी टेस्ट गर्न सक्छौँ र अकर्डिङली त्यसलाई सेग्रिगेट गरेर त्यसको करेक्टिभ मेजर्स हामी लिन सक्छौँ। र यो मात्र होइन, उहाँले भन्नुहुँदै थियो कतिवटा अब फर्स्ट टाइम यहाँ गरेको, उहाँले सिक्किमलाई प्रेज पनि गर्नुहुँदै, अरू स्टेट्समा उहाँले भन्नुहुँदै थियो 6 वर्ष 7 वर्ष उनीहरूले फन्डिङ दिएको गरेको छैन, तर सिक्किममा चाहिँ यस्तो सिन्सियर रहेछ र यहाँ सिक्किममा चाहिँ यहाँ सम्माननीय मुख्यमन्त्री सिन्सियर हुनुहुन्छ, यहाँको पब्लिक पनि सिन्सियर छ, हाम्रो एम्प्लोइजहरू पनि सिन्सियर छ। त्यसले गर्दा यसको फल होला जसरी कि यो एउटा इस्टाब्लिस गरेको छ। र अब उहाँले भन्दैछ कतिवटा सर्टकमिङ छ, त्यसको पनि जति फन्डिङ गर्नुपर्ने, ग्याजेट्सहरू प्रोभाइड गर्नुपर्ने, त्यो हामीहरू गर्छौँ। र उहाँहरूले भन्नुभएको छ फेरि सेकेन्ड टर्म आएर यसलाई अझ उद्घाटन गरेर उहाँकै डिरेक्सन र उहाँकै मोनिटरिङमा यो चल्नेछ, ताकि जुन प्रकारले हामीले प्रेसिसन र एउटा क्वालिटी मेन्टेन गर्नुपर्ने हाम्रो जनता जनार्दनको लागि, त्यसमा हामीहरू गर्नेछौँ। त्यो मात्र होइन, उहाँहरूले भन्दैछ सिक्किम चाहिँ अब अर्ग्यानिक स्टेट भएकोले गर्दा एउटा testing lab to specify or to detect अब हामीले जुन चाहिँ पेस्टिसाइडहरू चलाउँछौँ त्यो पनि छ कि छैन, त्यो पनि हामीले गर्नुपर्छ र उहाँले त्यसमा नि एम्फेसिस दिनुहुँदै थियो। र यो अहिलेको समयमा चाहिँ जुन हामीले फुड टेस्टिङ ल्याब इस्टाब्लिस गऱ्यौँ, अब आज तपाईँले देख्नुभयो, यसको उद्घाटन पनि भयो र यसको सही प्रकारले हामीहरू उपयोग गर्नेछौँ। र म आम जनता जनार्दनलाई त्यही भन्छु, तपाईँले कसै ठाउँमा फुड ठिक छैन, राम्रो प्रकारले खाद्य पदार्थ दिएको छैन भने तपाईँले रिपोर्ट गर्नुहोस् हेल्थ डिपार्टमेन्टमा। हाम्रो एकदमै totally equipped food testing lab छ र फुडको डिपार्टमेन्ट पनि छ हेल्थ अन्तर्गत। हामीले त्यो स्याम्पल्स लिन्छौँ, टेस्ट गर्छौँ र त्यहाँबाट के मेजर्स लिनुपर्ने, के करेक्टिभ मेजर्स गर्नुपर्ने हामीहरू गर्छौँ।
र यो जुन सिक्किम राज्य देशको 22औँ अङ्ग भएको यो पालि 50औँ साल पुगिसक्यो। तर यो यति 50 वर्षसम्म हाम्रो स्टेटमा कुनै फुड टेस्टिङ ल्याबोरेटरी आफ्नो थिएन र हामीले कुनै पनि यो खानपिनको जति पनि टेस्ट गर्नु पर्थ्यो, सबै कुरो चाहिँ हामीले बाहिर पठाउनु पर्थ्यो। तर जुन वर्तमान सरकारको एउटा जुन दूरदर्शिताको कारणले गर्दाखेरि, सरकारको एउटा, होइन, पोजिटिभ एप्रोचले गर्दाखेरि आज हामीले यहाँनिर सिक्किममा आफ्नो स्टेट लेभल फुड टेस्टिङ ल्याबोरेटरीको यहाँनिर आजदेखि व्यवस्था सुरु भएको छ। र यसमा भन्नुपर्दाखेरि हाम्रो यो फुड टेस्टिङ ल्याबोरेटरी जुन छ, यो आज सिक्किमको प्रथम फुड टेस्टिङ ल्याबोरेटरी यहाँ भएको छ। अनि यसमा तीन प्रकारको हाम्रोमा डिपार्टमेन्ट छ, जसमा विभिन्न प्रकारको टेस्टहरू हुन्छ। सबैभन्दा सर्वप्रथम छ हाम्रोमा फुड ल्याबोरेटरी, जहाँनिर हाम्रोमा धेरै सोफिस्टिकेटेड मिसिन्सहरू छ, जसमा 18-19 वटा यहाँनिर इक्विपमेन्ट्स मिसिन्सहरू लागेको छ। अनि यसमा हामीले यो हेभी मेटलहरू, आर्सेनिक भयो, मर्करी भयो, लिड भयो, यस्तो कुराहरू टेस्ट गरिन्छ। कुनै पनि केमिकल एडिटिभ्स खानामा अचाहिँदो हालेको छ, पेस्टिसाइड्सहरू छ है, सुगर कन्टेन्ट बेसी छ, एमिनो एसिडहरू छ, कुनै पनि अचाहिँदो रङहरू मिसाएको छ भनेदेखि योहरू पनि यहाँ टेस्ट हुन्छ। यसरी नै यो जति पनि ओइल, जुन यो ओइल कन्टेनरहरू, जुन चाहिँ यो खानामा अचाहिँदो जुन कन्टेनरहरू हाल्छ, यसको पनि यहाँनिर टेस्ट गरिन्छ। यो चाहिँ हो फुड ल्याबमा। र अर्को आइन्छ हाम्रो माइक्रोबायोलोजी ल्याब। माइक्रोबायोलोजी ल्याबमा जति पनि खानामा यो कतिवटा बासी है, तपाईँको खानु नआउने खानाहरू जुन दोकानहरूमा कहीँ सर्भ गरेको खण्डमा हामीले ऱ्यान्डम गरेर यसको स्याम्पल उठाएर यहाँनिर टेस्ट गरिन्छ। त्यसरी नै यो हाम्रो माइक्रोबायोलोजी ल्याबमा लगभग लगभग 50वटा जस्तो मेसिन सिक्किम सरकारले यहाँनिर व्यवस्था गरिसकेको छ। र साथमा अर्को हाम्रो माथि माइक्रोबायोलोजी ल्याबदेखि माथि ड्रगको ल्याब छ। ड्रगको ल्याबमा पनि हाम्रोमा लगभग लगभग 22वटा 23वटा मेसिन छ, जहाँनिर जति पनि हाम्रो यो दबाईहरू छ, किनभने आज मार्केटमा धेरैवटा डुप्लिकेट दबाईहरू आउने गर्छ, अनि कतिवटा कम्पनीमा पनि कतिवटा गलत दबाईहरू भन्यो या त त्यो स्ट्यान्डर्ड मिट नगर्ने दबाईहरू भन्ने भन्ने आउँछ र त्यो सबै कुरो टेस्ट गर्ने चाहिँ हाम्रोमा ड्रग टेस्टिङ ल्याब छ। र यो तिनवटा ल्याब जुन छ, फुड ल्याब, माइक्रोबायोलोजी ल्याब र ड्रग टेस्टिङ ल्याब, साथै हाम्रो त्यहाँनिर आयुषको ल्याब पनि छ। र यो चारवटा यो जुन यो एउटा क्याम्पसमा छ, यसले गर्दाखेरि सिक्किमलाई आज आफ्नो एउटा कुनै पनि कुरोको टेस्ट गर्ने व्यवस्था अब हामीले सिक्किमदेखि बाहिर जानु पर्दैन। र भाइले अझै थप जानकारी दिनु पर्दाखेरि अब हामीलाई यो ल्याबलाई एक्रेडिट गर्नुपर्छ। नेसनल NABL ल्याबलाई एक्रेडिट गरेपछि, एक्रेडिटेसन भएपछि, एकखेप सर्टिफाई भएपछि चाहिँ हामीले यहाँनिर देशको कुनै पनि ठाउँबाट, कुनै पनि स्टेटबाट हामीले यहाँनिर बकाइदा टेस्ट गर्न सकिन्छ र त्यस टेस्टको चाहिँ रिपोर्ट यहाँबाट हामीले सर्टिफाई गरेर दिएपछि त्यो कुनै पनि देशको कुनै पनि भागमा या विदेशमा पनि त्यसलाई, त्यो टेस्टलाई मान्यता दिने गरिन्छ।
सर, जुन चाहिँ हाम्रोमा ल्याब त छ, तर अब यसमा चलाउने टेक्निसियन्सहरू है, ल्याब टेक्निसियन्सहरू साथसाथै अब यहाँनिर ल्याब रिलेटेड इम्प्लोइजहरू हाम्रोमा सफिसियन्ट छ छैन? र साथै अब ल्याबहरू भन्ने बित्तिकै एउटा जहिले पनि क्लोज टु सिटी देखिने गर्थ्यो है, अहिले little bit far from city है, यो चाहिँ किन फार फ्रम सिटी राख्नुभएको होला भनेर सानो प्रश्न पनि छ।
सर्वप्रथम त भाइले सोध्नुभयो यो म्यान पावरको बारेमा। अब सिक्किममा हाम्रोमा कस्तो छ भने काम माग्नु आउँछ, काम माग्नु आउँदाखेरि म बिए पढेको, बिकम पढेको भन्ने गर्छ। तर हामीले यहाँनिर बिए, बिकम, क्लास 12 पढेको होइन, हामीलाई यहाँनिर टेक्निकल म्यान पावर चाहिएको, जसले चाहिँ यो जति पनि टेस्टहरूको पढेर आएको। र त्यसले गर्दाखेरि यहाँनिर हाम्रो फुड ल्याबमा पनि, ड्रग ल्याबमा पनि अनि माइक्रोबायोलोजी ल्याबमा पनि हाम्रो म्यान पावरको थप अझै जरुरी छ र यसलाई हामी छिटै सरकार समक्ष राखेर यसको पहल गर्छु र यसलाई ठिक गर्छु। किनभने विदाउट म्यान पावर ल्याब जति नै मोडर्न, सफिस्टिकेटेड, राम्रो ल्याब सेटअप भए तापनि टेस्ट गर्ने मान्छे छैन भने त्यो ल्याब सोचेको जस्तो चल्न सक्दैन। रह्यो तपाईँको अर्को यो बजारदेखि किन टाढो भयो भन्ने कुरा, ल्याब सबै बजारमा हामीले बनाउन सक्दैन। गान्तोक, मङ्गन, नाम्ची, गेजिङ, रम्फू, सिङताम हुँदैन। र यो चाहिँ एउटा सेन्ट्रली लोकेटेड, हाम्रो नर्थ भयो, पाक्योङ डिस्ट्रिक्ट भयो, मङ्गन डिस्ट्रिक्ट भयो, गान्तोक डिस्ट्रिक्ट भयो, र यो तिनटै डिस्ट्रिक्टलाई समावेश गर्ने एउटा ठाउँ र प्रशस्त यहाँनिर एरिया पनि मिलेकोले गर्दाखेरि यो सेन्ट्रल लोकेसनमा हामीले सिङताममा सेटअप गरेको छ।